Dr. Sanjeev Kumar Sharma sir, Rector of BPKHS, to join us on the stage. Please welcome him with a round of applause.
Also, we would like to request respected Professor Dr. Surya Prasad Sangraula sir, Registrar of BPKHS, to join us on the stage. Please welcome him with a hearty round of applause.
Now, we would like to request Dr. Lokesh Jaiswal sir, Deputy Hospital Director of BPKHS, to join us on the stage. Please give him a huge round of applause.
Lastly, we would like to request Professor Ramananda Chaudhary, Sir, Chief College of Nursing, to join us on the stage. Please welcome him with a warm round of applause as we welcome them to the stage. Furthermore, we are graced by the round of applause.
Now, we would like to request Miss Renuka Yadav, Miss Ranjita Sangraula ma'am, and
या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा।
प्रमुख अतिथि प्रदेशसभा सदस्य माननीय यशोदा कायस्थज्यू, विशिष्ट अतिथिहरू, यसै प्रतिष्ठानका रेक्टर प्रोफेसर डाक्टर सञ्जीव कुमार शर्माज्यू, यसै प्रतिष्ठानका रजिस्ट्रार प्रोफेसर डाक्टर सूर्य प्रसाद सङ्ग्रौलाज्यू, यस प्रतिष्ठानका चिफ कलेज अफ नर्सिङका चिफ प्रोफेसर रमानन्द चौधरी सर, यस प्रतिष्ठानका डिप्युटी हस्पिटल डाइरेक्टर डाक्टर लोकेशज्यू र यहाँ उपस्थित सम्पूर्ण डिनहरू, चिफज्यूहरू, Chief College of School of Public Health, College of Dental Surgery, विभागीय प्रमुखज्यूहरू, प्रतिष्ठानका महाशाखा प्रमुखज्यूहरू, वार्ड इन्चार्जज्यूहरू, यस प्रतिष्ठानका सम्पूर्ण नर्सिङ तथा कर्मचारीहरू, विद्यार्थीहरू, के अरे, पत्रकारहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको रिटायर भएका सिनियर दिदीहरू र धरान उपमहानगरपालिकाका नर्सिङ कर्मचारी साथीहरू, 2014औं अन्तर्राष्ट्रिय नर्सिङ दिवसको उपलक्ष्यमा सम्पूर्ण महानुभावहरूमा हार्दिक मङ्गलमय शुभकामना साथै स्वागत गर्न चाहन्छु। संलग्न विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा कार्यरत सहित स्वदेश तथा विदेशका सम्पूर्ण नेपाली नर्सहरूमा सर्वप्रथम सुस्वास्थ्य, सुख, शान्ति, सफलता र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। अलिकति अब हिस्ट्री भन्नुपर्दा लेडी विथ the ल्याम्पको नामले प्रसिद्धि कमाएकी आधुनिक नर्सिङ विद्याकी संस्थापक फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिन अर्थात् मे 12 का दिन अन्तर्राष्ट्रिय नर्सिङ काउन्सिलले सन् 1974मा अन्तर्राष्ट्रिय नर्सिङ दिवसको रूपमा मनाउने घोषणा गरेदेखि प्रत्येक वर्ष मे 12 का दिन संसारभर यो दिवस मनाउँदै आइएको छ। यो वर्ष पनि आजको दिन "Our Nursing is Our Future, the Economic Power of Care" भन्ने मूल नाराका साथ बिपिकेएचएस धरान सहित संसारभर अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइँदैछ।
हाम्रो बीपीकेएचएस धरान कलेज अफ नर्सिङ, नर्सिङ सेवा प्रशासन तथा नेपाल नर्सिङ एसोसिएसन अफ नेपाल बीपीकेएचएस धरानको संयुक्त आयोजनामा आज भव्यताको साथ अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइँदैछ। यस सप्ताहव्यापी विभिन्न कार्यक्रम सम्पन्न गरिरहेको बेहोरा सबैमा सहर्ष जानकारी गराउन चाहन्छु। धरान 15 स्थित फरक क्षमता भएको 65 जना विद्यार्थीहरू अध्ययनरत श्री ज्ञानचक्षु विद्यालयमा निःशुल्क स्वास्थ्य परीक्षण शिविर हामीले हिजो मात्र सम्पन्न गरेका छौँ। आज बीपीकेएचएस हुँदैछ, तर बीपीकेएचएसमा 20 वर्षभन्दा बढी कार्यसेवा अवधि पुरा गरेका नर्सहरूलाई सम्मान र सांस्कृतिक कार्यक्रम आदि कार्यक्रमहरू आयोजना गरिँदैछ। यी सबै कार्यक्रम र गतिविधिहरू सम्पन्न गर्न प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सहयोगी हातहरूलाई बीपीकेएचएसको मेट्रोन तथा नेपाल नर्सिङ एसोसिएसन युनिट बीपीकेएचएसको युनिटको तर्फ धरानको अध्यक्षको हैसियतले र सम्पूर्ण नर्सिङ फ्यामिलीको हैसियतले म हार्दिक नमन गर्न चाहन्छु। हार्दिक आभार व्यक्त गर्छु। यसै गरी अब म अलिकति नामको बारेमा केही भन्न जानकारी गराउन गइरहेको छु। नेपाल नर्सिङ सङ्घ अन्तर्राष्ट्रिय नर्सिङ परिषद जेनेभासँग आबद्ध नेपालका एकमात्र गैर राजनीतिक, गैर नाफामूलक, स्वशासित, स्वतन्त्र र विशुद्ध नर्सिङ पेसागत सङ्गठन हो। स्वास्थ्य सेवा सुनिश्चित गर्न र नेपालको नर्सहरूको हक, हित, अधिकार प्राप्त संरक्षण र प्रवर्धन गर्न उद्देश्यले नेपाल नर्सिङ सङ्घ केन्द्रीय कार्य समिति विक्रम सम्वत 2018 साल माघ 15 गते स्थापना भएको हामी सबैलाई अवगत नै छ। समयको विकास क्रमसँगै सङ्घको साङ्गठनिक विस्तार स्वरूप नेपाल नर्सिङ सङ्घ विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको इकाइ समिति धरानको संस्थापक समिति पहिलो अधिवेशन मिति 2066 10 13 गते प्रोफेसर डाक्टर श्री राम शरण मेहताको अध्यक्षतामा गठन भएको थियो। त्यसपछि मिति 2073 साल मङ्सिर 9 गते एसोसिएट प्रोफेसर श्री उपेन्द्र यादवको अध्यक्षतामा दोस्रो अधिवेशन मार्फत सङ्घको दोस्रो कार्यकारिणी समिति गठन भएको थियो। नेपाल नर्सिङ सङ्घ बीपीकेएचएस युनिटको तेस्रो अधिवेशन मिति 2080 साल वैशाख 19 गते श्री कला थापाको अध्यक्षतामा 9 सदस्यीय कार्यकारिणी समिति गठन भई हाल यही कार्यकारिणी समिति क्रियाशील भएको अवगत गराउन चाहन्छु। स्टाफ 82,471, अनमी स्टाफ 37,420 र मिडवाइफरी 66 जना दर्ता रहेको पाइन्छ। हाल बीपीकेएचएसमा 700 भन्दा बढी नर्सहरू कार्यरत रहेको पनि जानकारी गराउन चाहन्छु। स्वास्थ्य संस्थामा नर्स र बिरामीको असमान अनुपात, न्यून पारिश्रमिक, आकर्षक सेवा सुविधा नहुनु, कामको स्थायित्व नहुनु, दरबन्दी, कार्यस्थलमा असुरक्षा, सरुवा बढुवा र उच्च शिक्षा अध्ययन अनुसन्धान तालिम जस्ता वृत्ति विकासको सुनिश्चितता नहुनु आदि नर्सिङ सेवाका वर्तमान समस्या र चुनौतीहरू छन्। यसैलाई सम्बन्धित निकायले क्रमशः पुरा गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। अन्त्यमा २०४औं अन्तर्राष्ट्रिय नर्सिङ दिवसको कार्यक्रममा व्यस्त समयको बावजुद पनि पाल्नुहुने प्रमुख अतिथि तथा सहभागीज्यूहरू सबैलाई हार्दिक सुस्वागत गर्न चाहन्छु र हाम्रो निमन्त्रणा स्वीकार गरी आउनुहुने सम्पूर्ण हामीले निमन्त्रणा गरेर बोलाएको हाम्रो यहाँ सुजेन्द्र सर पनि आउनुभएको रहेछ। अरू सबै सम्पूर्णमा मैले नामले सबैलाई भने सबैलाई नै पनि फेरि हार्दिक स्वागत गर्दै ह्याप्पी इन्टरनेसनल डे, जय बीपीकेएचएस, जय नर्स धन्यवाद।
Professor Ramananda Chaudhary sir, Chief College of Nursing, on the stage, whose unwavering dedication to the nursing profession and commitment to the excellence make the perfect guide for our celebration today. Please welcome him with a round of applause.
Thank you, Kriti and team. Our future, the economic power of care. So as our Kriti and team said to highlight the themes of today's program, so I am focusing mainly on that theme. हामी सबैलाई थाहा छ यो नर्सेस डे जुन छ हरेक वर्ष यही मे 12 को दिन विभिन्न नाराको साथ मनाइने गरिन्छ। र यो क्रम जुन छ अघि पनि हाम्रो उद्घोषकले भनिसकेको थियो कि 1974बाट सुरु भएको हो, तर त्योभन्दा पहिला नै 1965मा सुरु गरेर 1974बाट हरेक वर्ष विभिन्न नाराका साथ यो मनाउने क्रम जारी चाहिँ रहेको छ। र यो जुन छ मनाउने क्रममा पनि हामी त्यो ब्यानरको फोटोमा हेर्न सक्छौँ, उहाँको बर्थडेलाई सेलिब्रेट गर्नको लागि र नर्सहरूलाई झकझक्याउनको लागि हामी यो दिन जुन छ सेलिब्रेट गर्ने गरेका छौँ। यो दिन हामी सम्पूर्णले नर्सहरूले प्रदान गरेको योगदान, उनीहरूको स्याक्रिफाइस, यो सबैलाई सम्झेर अगाडि बढ्ने गर्छौँ। हेर्ने हो भनेदेखि यो आइसिएनमा अहिलेसम्म 130 वटा कन्ट्री आबद्ध छ, जसमा चाहिने 28 मिलियन नर्सेस वर्ल्ड वाइड काम गरिरहेछ। अहिले नर्सेसको सङ्ख्यामा एकदमै ड्रास्टिक चेन्जहरू आएको छ। काउन्सिलको डाटा अनुसार अहिले हाम्रो नेपालमा 1507 जना स्पेसलिस्ट नर्सहरू रेजिस्टर्ड छन्, 82,471 जना नर्सेसहरू रेजिस्टर्ड छन्, 66 मिडवाइफ, 37,420 अनमी, त्यस्तै 8,000 सरी, 899 फरेन नर्सेसहरू आबद्ध छन्। भन्दाखेरि हामीले सङ्ख्याको अनुपात हेऱ्यौँ भनेदेखि झन्डै झन्डै नर्सेसहरूको सङ्ख्या नेपालमा अहिले 1.25 लाखभन्दा बढी भइसकेको छ। र यो जुन हेर्दाखेरि सङ्ख्या मात्र होइन, हामीले सधैँ पनि भन्ने गर्छौँ, the nurses are backbone of our health care system भन्न त हामी सधैँ त्यही नै भन्छौँ, तर त्यो भनिराख्दाखेरि पनि हामी जुन छ अहिले हेर्ने हो भनेदेखि हाम्रो नर्सेसहरू त्यो नारासँग धेरै नै टाढा छौँ क्या हामी। त्यहाँ लेखा छ, "the economic power of care" भनेको छ है। तर अहिले हेर्ने हो भनेदेखि हाम्रो नर्सिङलाई चाहिँ अहिले धेरै नै फिनान्सियल कन्स्ट्रेन्टहरू चाहिँ भोग्नु परेको छ। Not only that, actually we are also undervalued by society. हामीले भ्यालु त्यति गरेको छैन त्यो नर्सेसलाई। Is not focusing on nurses activities, nurses progress, nurses training, educational activities. So यो सबै जुन छन् हामीलाई अन्डर भ्यालुएसन गरेको कारणले गर्दाखेरि हामी चाहिँ अहिले क्वालिटी सर्भिसबाट अलिकति पछि परेका छौँ। यदि हामीसँग well trained, well qualified nurses छैन भनेदेखि even we cannot provide quality care. र ultimately the outcome of that is we have poor outcome. Patient केयरको quality poor, patient hill हुने कुरा पुअर, सबै आउटकम पुअर हुँदै गएपछि lastly the burden is actually come to the economic part. Economic burden to the patient, their families, organizations and nations. So, International Council of Nurses has actually chosen to focus the International Nurses Day 2204 with the theme Our Nurses, Our Future, the Economic Power of Care. So, it is time to reshape our nursing profession. Reshape गर्न जरुरी भइसकेको छ हामीलाई। हाम्रो पर्सेप्सन्सलाई राम्रो पार्नको लागि, क्वालिफाइड नर्स बनाउनको लागि इकोनोमिक त्यति नै आवश्यक छ। व्यवहारमा उतार्न हार्दिक अनुरोध गर्दछु। यसले नर्सिङ पेसाको मर्यादा बढाउनुको साथै नर्सिङ सेवाप्रति समाजको धारणा सकारात्मक बनाउन मद्दत पुग्ने विश्वासको साथ म आफ्नो व्यक्तिगत साथसाथै कलेज अफ नर्सिङ परिवारको तर्फबाट सम्पूर्ण उपस्थित नर्सिङ कर्मचारी लगायत उपस्थित महानुभावहरूमा पुनः आफ्नो यो हाइलाइट अन्त गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु र आफ्नो भनाइ पनि यहीँ समाप्त गर्दछु। धन्यवाद।
म मेरो फर्मल टकभन्दा अगाडि एक दुईवटा कुरा अहिले दिमागमा बस्दा बस्दा आएको कुराहरू गर्न चाहेँ। आज अभियसली हामी सबैलाई थाहा छ इन्टरनेसनल नर्सिङ डे। अनि यो चाहिँ मेरो लागि चाहिँ पर्सनली यस्तो एउटा डे हो, मैले सोसियल मिडियामा कहिल्यै पनि लेख्दिनँ, कुनै कसैलाई पनि डक्टर्स डेमा पनि विस गर्दिनँ, कहीँ पनि गर्दिनँ, नर्सिङ डेमा चाहिँ सधैँ गर्छु। र त्यो कुरा चाहिँ म सधैँ राख्छु, because I know the testament to the importance of nursing. Second कुरा, म फर्मली अहिले आउँछु है। यहाँ हामी सबैलाई थाहा छ, फ्लोरेन्स नाइटिङ्गल इटालीमा जन्मेको, तर उहाँले काम चाहिँ युकेमा गर्नुभएको। उहाँले काम गरेको युकेको हस्पिटलमा पुग्ने सौभाग्य पनि भएको छ मलाई। अनि तर यो प्रोफेसन उहाँले कतिखेर चुज गर्नुभयो भन्ने चाहिँ हामीले मनन गर्न एकदम जरुरी छ। जतिखेर नर्सिङ प्रोफेसन चाहिँ कैदीलाई गराइन्थ्यो, समाजको सबैभन्दा अपहेलित घृणित व्यक्ति भनेर चिनेका मान्छेहरूबाट नर्सिङ गराइन्थ्यो, नर्सिङ सर्भिस गराइन्थ्यो। त्यतिखेर फ्लोरेन्स नाइटिङ्गलले म नर्सिङ सर्भिस पढ्छु भनेर बाबुआमालाई भन्दा बाबुआमा चाहिँ they were basically shocked. It took a long time to pursue them, and finally she received her I mean, nursing training in Germany, as far as I remember. र रमान सरले भनेको कुरालाई मैले टच गर्न चाहेको एउटा नर्सिङ प्रोफेसनलाई नेपालमा कसरी हेरिन्छ आफ्नो ठाउँमा होला, तर नर्सिङ प्रोफेसनलाई कसरी शोषण गरिन्छ चाहिँ मलाई I call it शोषण because if you go around institute of Nepal, कति तलब पाउनुहुन्छ? बिएससी नर्सिङ पढे आउँछ, एमएससी नर्सिङ पढे आउँछ, कति तलब दिन्छ प्राइभेटमा तपाईँहरूलाई? त्यो शोषणै त हो नि। त्यही भएर ल आउनुहुन्छ। त्यही पनि सानो यो चाहिँ मलाई कतिखेर एकदम टचिङ भएको थियो भने हामीले एउटा प्रोजेक्टको लागि चारजना नर्सको विज्ञापन गऱ्यौँ। हाम्रो क्राइटेरिया बिएससी नर्सिङ थियो। धेरैजनाले चाहिँ एप्लाई गर्नुभयो अनि मैले सोधेको थिएँ। म युजली इन्टरभ्यूमा बस्दिनँ, तर नर्सिङ धेरै एप्लाई गरेको देखेर र हामीले देखेको राम्रो राम्रो ठाउँबाट एप्लाई गरेको देखेर सोध्दै जाँदा एकजनाले भन्नुभएको थियो, म नाम लिन मेडिकल कलेजको 10,000 दिनुहुन्थ्यो अरे। उहाँ धरानको, आमा बिमारी, छोड्न नसक्ने, बिहान यहाँबाट जानुहुन्थ्यो, दिनभरि काम गर्नुहुन्थ्यो या नाइट गर्नुहुन्थ्यो, बिहान बेलुका फेरि आउनुहुन्थ्यो, खाजा पनि फ्री खानु पऱ्यो, खाना पनि फ्री खानु पऱ्यो, पैसा चाहिँ कति बस्थ्यो होला? त्यसै बस्यो भने केरियर ग्याप देखिन्छ, भोलिका दिनमा झन् समस्या हुन्छ। अनि यो शोषण नभए के हो र? मलाई लाग्छ शोषण हुनुको एक नम्बर त जिम्मा त सरकारमै जान्छ जहिले पनि। फितलो नीति बनायो, समाजका पहुँच भएका वर्गलाई चाहिँ नियम कानुन पनि नलाग्ने, प्राइभेट सेक्टर चाहिँ बढ्दै जाने, सरकारी सेक्टरलाई चाहिँ कसरी ध्वंस गर्ने भनेर लागि पर्ने। आज गोविन्द केसी सर आजदेखि त्यहाँ अनसन बस्नु भएको छ, उहाँको पनि ठुलो then छ हाम्रो सरकारी संस्थाहरू, विशेष गरी मेडिकल कलेजहरू भर्तीमा। धेरैले मन पराउनुहुन्छ र म पनि अनसन बसेको मान्छे हो फेरि उहाँले गरेको सुरु। र मलाई लाग्छ हामीले धेरै संवेदनशील भएर त्यसो भन्दै गर्दाखेरि म अर्को कुरा पनि भन्न चाहन्छु है। हामी बेला बेला वार्डमा जान्छौँ नि, चिन्नुहुन्न होइन, अनि के छ भने मलाई के थाहा भन्नुहुन्छ कि, त्यसो चाहिँ नगरिदिनुहोस् ल प्लिज। हाम्रो डक्टर र नर्सको प्रोफेसन यस्तो हो जसमा मान्छेको मोस्ट भल्नरेबल टाइममा उहाँलाई चाहिँ हामीले सेवा दिन सक्छौँ। This is the reason why we are respected. अनि ती चाहिँ हामी झर्क्यौँ फर्क्यौँ, ड्युटी पुरा गरेनौँ भने त ठिक भएन है। अब चाहिँ म अङ्ग्रेज बन्ने भएन। आदरणीय, आज म फेरि अर्को कुरा के, हजुरहरूले कसैले पनि माइन्ड नगरिदिनु होला, विशेष गरेर डायसमा बसेकोलाई। आज नर्सिङ डे हो, सो मेरो सम्बोधन म नर्सिङबाटै सुरु गर्छु। आदरणीय मञ्चमा विराजमान अध्यक्ष लगायत हाम्रो executive, matron, chief, deputy director and कर्मचारी साथीहरू, इन्भाइटिज, आज हामी नर्सिङ डे सेलिब्रेट गर्दै गर्दा मलाई लागेका कतिपय कुराहरू म यहाँहरू समक्ष राख्न चाहन्छु। विशेष गरी यसपालिको नर्सिङ डेको थिम छ।
As we gather here today to commemorate Nurses Day 2024, do so with profound sense of appreciation and admiration the incredible work of nurses around the world. This year, Nurses Day holds a special significance as we reflect on the resilience, dedication, and innovation displayed by the nurses in the face of unprecedented challenges. Nurses are, अघि पनि कुरा भयो, backbones of our healthcare system. Often working tirelessly behind the scene, providing care, comfort, and support of those in need. तपाईंहरूलाई थाहा छ, सिसियुमा सबैभन्दा धेरै बिरामी कसले बचाउँछ? मलाई एमबिबिएस फिफ्थ इयर पढ्दाखेरि मेरो टिचरले सोधेको क्वेसन हो। त्यतिखेर अहिलेको जस्तो खैर एन्जियोप्लास्टीहरू फटाफट हुँदैन थियो। Arrhythmia was one of the most common cause of death. अहिले त्यहाँ कल आयो, त्यतिखेर फेरि उसमा लेखेर, डायरीमा लेखेर पठाउनुहुन्थ्यो, अनि रिसिभ गर्थ्यौँ, अनि कुद्दै आउँथ्यौँ। एउटा पेसेन्ट सिरियस भयो भनेर लेखाएर छ कल। अब त्यो सिरियस भयो, त्यहाँबाट जानुभयो, घरमा भेट्नुभयो, भेट्नु भएन डाक्टरलाई, ती सबै बेरमा त बिरामी त के भइसक्छ र? अनि उहाँ आउँदाखेरि मलाई सिस्टरको नाम अहिले पनि याद छ, इन्दिरा सिस्टर हुनुहुन्थ्यो। उहाँले इन्टुबेट गर्नुभएछ, अम्बुब्याग सुरु गर्नुभएछ, गर्नुपर्ने म्यानेज सबै त गर्नुभएछ। अनि पछि आएर हाकिम बनेर मैले चाहिँ नोट लेखेर गएको थिएँ। अनि तपाईँहरूलाई जहिले पनि अब अघि त कुरा आइसक्यो, भन्न चाहिँ के के भन्छौँ, व्यवहारमा चाहिँ कस्तो छ भनेर है। तर they are silent heroes who work selflessly day and night to ensure the well-being of patient and community actually. The theme of Nurses Day 20, I mean, 2024 is strengthening resilience, inspiring innovation, and encapsulate the spirit of nursing in the modern era. Over the past year, nurses have been at the forefront of global response to the COVID-19 pandemic. COVID-19 pandemic मा हस्पिटलभित्र को हुन्थ्यो? धेरै डाक्टरहरू त टिभी हेरेर जानुहुन्थ्यो, होइन? त्यहाँबाट लगाएको थियो। And they demonstrating unparalleled resilience in the face of adversity. They have worked tirelessly, often under the immense pressure and with limited resources. That's very important to provide essential care for those affected by the virus. Amidst the challenges of pandemic, nurses have also showed their capacity for innovation, finding creative solutions to address emerging healthcare needs. यही बिल्डिङको तल बसेर फेसमा फेस सिल, गजहरू हामीले नै बनाएका हौँ नि, हामीले भनेको नर्स, होइन? त्यतिखेर पाउँदैन थियो फेस सिलहरू किन्न पनि। अनि त्यही बिचमा एकजना डाक्टर साहबले चाहिँ बिपिकेएचले कसरी चाहिँ फेस सिल लगाउनुपर्छ जान्दैन भनेर वेबसाइटमा हाल्नु भएको थियो संस्थाको। From implementing telehealth service to develop new protocol for infection control, I think the most important role in modern era is played by nurses is one of them is infection control. तपाईंहरूलाई थाहा छ कि छैन, ह्यान्ड वासिङ कहाँबाट आएको थाहा छ? ह्यान्ड वासिङ प्र्याक्टिस कसरी सुरु भएको थाहा छ? पहिला पहिला डेलिभरी, बच्चाको डेलिभरी नर्सिङ र डाक्टरले गर्थे। एउटा रुममा डाक्टरले गर्ने, अर्को रुममा चाहिँ नर्सले गर्ने। अनि के आयो त्यसको रिजल्ट चाहिँ भने डाक्टरले गरेको बेबीलाई चाहिँ सेप्टिसिमिया धेरै हुने। अनि एकजना डाक्टरले पत्तो लाग्यो किन भयो, अनि उहाँले खोज्न थाल्नुभयो। भरे के रहेछ भने नर्सेसहरूले चाहिँ बच्चा डेलिभरी गर्ने अगाडि प्रोपरली ह्यान्ड वास गर्ने, अनि डेलिभरी गर्ने, अनि डाक्टर त मलाई सबै थोक आउँछ भन्ने त्यतिकै गर्ने है। अनि त्यसो हुँदा है, जो डाक्टरले फेरि यो कुरा पत्तो लगाउने चाहिँ डाक्टरै हो। डाक्टरले पत्तो लगायो, तर त्यहाँको त्यो हस्पिटलको एडमिनिस्ट्रेसनले चाहिँ उहाँलाई जागिरबाटै निकाल्यो। तपाईँहरूले पढ्नुभएको होला ह्यान्ड वासिङ डेमा।
Today, as we celebrate Nurses Day, let us take a moment to recognize the extraordinary contribution of nurses in promoting health, healing, and hope. Let us honor their tireless dedication, compassion, and professionalism, which continue to inspire us all. तपाईँहरू सिएमसी भेलोर पुग्नुभयो होला धेरैजना, नभए पनि त्यहाँ हाम्रो पढ्नुभएको म्याडमहरू धेरै हुनुहुन्छ, सरहरू पनि हुनुहुन्छ होला। त्यहाँ बिरामीहरूको सेटिस्फ्याक्सनको हाई लेभल चाहिँ के हो थाहा छ? एडमिटेड पेसेन्टको नर्सिङ केयर। नर्सिङ केयरले गर्दा डाक्टरले त एडभाइस दिन्छ, जान्छ, 24 घन्टा बिरामीसँग त को हुन्छ भन्छ त नर्सिङ स्टाफ हुन्छ नि त। त्यही भएर सिएमसी भेलोरको म 2002मा जाँदाखेरि सबै कुराहरू गर्दै जाँदाखेरि कस्तो लाग्यो। In addition to celebrating their achievement, let us also reaffirm our commitment to supporting nurses in their vital work. This means providing them with the resources, training, and support they need to thrive in their role. It also means advocating for safe working conditions, fair compensation, and recognition of their contribution to healthcare. As we look to the future, let us embrace the lesson learned from the past year and continue to work together to build a healthcare system that is resilient, equitable, and patient-centered. Nurses will undoubtedly play a central role in this endeavor, and we must ensure that they are empowered to lead and innovate every step of the way. On behalf of Vice Chancellor and the executive of this institute, and all those who have benefited from the care and compassion of nurses, I extend my deepest gratitude and appreciation. Happy Nurses Day to all nurses around the world. Thank you. यसैका साथ म ओपिडीमा बसिरहेको छु, त्यहाँ पनि बिरामी हेर्नुपर्छ। म यहाँहरूको आज्ञासहित, मदनको आज्ञासहित बिदा माग्न चाहन्छु।
Deputy Hospital Director, sir, to enlighten us with their remarks on this occasion.
प्रशासनको तर्फबाट र हाम्रो डाइरेक्टर सर छुट्टीमा हुनुहुन्छ, छुट्टीमा होइन, उहाँ चाहिँ विशेष कामले चाहिँ बाहिर जानुपर्ने भएकोले उहाँको तर्फबाट मैले केही दुई शब्द बोलिदिनु पर्नेछ। अब डाइरेक्टर सरले भनिहाल्नुभयो फ्लोरेन्स नाइटिङ्गेलको बारेमा के हुनुहुन्छ, तर उहाँ एउटा नर्सिङ पेसा भनेको मानव सेवामा यदि ऱ्याङ्किङ गर्ने हो भने नम्बर 1मा हो, सर्वोत्तम। र उहाँले यो पेसालाई अगाडि बढाउनुको साथै हामीले यो पनि बुझ्नुपर्छ कि उहाँले यति मात्रै थिएन, उहाँ चाहिँ एकदम राम्रो स्ट्याटिस्टिक पनि हुनुहुन्थ्यो फ्लोरेन्स नाइटिङ्गेल। र उहाँको स्ट्याटिस्टिक्सले नै थाहा पाएको छ सेनिटेसन भन्ने कुरा के हुन्छ, कसरी सेनिटेसनलाई मेन्टेन गर्न सकिन्छ। उहाँको स्ट्याटिस्टिक्सले धेरै छ, रिसर्च छ उहाँ। यसको साथमा हामीले यो पनि बुझ्नुपर्छ कि हामीले सेवा त गर्न साथमा एकाडेमिक एक्टिभिटी पनि गर्नुपर्ने हुन्छ। र उहाँ चाहिँ जेन्डर बायसको अगेन्स्टमा पनि धेरै अभियानहरू चलाउनु भयो। यो त भयो हाम्रो फ्लोरेन्स नाइटिङ्गेलको तर्फबाट। तर नर्सिङ पेसालाई नर्सलाई मात्रै स्टाफ नर्स भनेर चिन्नु हुँदैन। मेरो लागि स्टाफ नर्स भनेको टिचर पनि हो, मेन्टर पनि हो र गाइड पनि हो। एउटा एनेक्डोट भन्न चाहन्छु। हामीहरू सिनियर रेजिडेन्ट थियो, आइसियुमा पोस्टिङ हुन्छ, 40वटा पेसेन्ट हुन्छ आइसियुमा, एउटै सिनियर रेजिडेन्टले 40वटा हेर्नुपर्ने हुन्छ। अनि फर्स्ट इयरमा हाम्रो एउटा साथी पोस्टेड हुनुहुन्थ्यो, अब 40वटा छ, एउटाको बिपी बढिरहेछ, अर्कोको बिपी घटिरहेछ, थाहै छैन के गर्ने हो। अनि हाम्रो सिनियरलाई फोन गर्नुभयो, सर यसको त बिपी घटिरहेछ, के गर्ने? अनि हाम्रो सरले भन्नुभयो, तिमीलाई सिस्टरले केही भनेन? अनि उसले भनेछ, भन्नु त भन्यो, डोपामिन सुरु गर्नलाई त गरिदियो। So this is how we learn. I learn from my sisters, I learn from as equal as learn from my teacher. अनि त्यही भएर म चाहिँ आफ्नो मेडिकल अफिसरलाई दियालाई पनि भन्ने गर्छु, तिमीहरू चाहिँ मात्रै गएर त्यहाँ झार्दैन, म डक्टर छु, मलाई सबै आउँछ। तिमीभन्दा पनि धेरै कुरा यस्तो होला कि उनीहरूलाई थाहा होला, कसरी फिडिङ दिने, कसरी फिड गराउने, होइन, कसरी सक्सन गर्ने, ट्र्याकियोस्टोमी कसरी सक्सन गर्ने, त्यो सब सिक्ने हो। They are teacher, they know how to do it. As a teacher, as a guide पनि म स्टाफ नर्सलाई, नर्सिङ पेसालाई भन्छु, जहिले पनि एज ए टिचर नै सोच्नुपर्छ।
र हाम्रो अस्पताल निर्देशक सरले केही शुभकामना सन्देश पठाउनु भएको छ, उहाँले पढेर सुनाइदिन आग्रह गर्नुभएको थियो। 2004 शान्ति र समृद्धिको हार्दिक शुभकामना व्यक्त गर्दछु। आधुनिक नर्सिङ संस्थापक तथा लेडी विथ ल्याम्पको नामले चिनिने फ्लोरेन्स नाइटिङ्गेलको जन्मदिनको अन्तर्राष्ट्रिय नर्स दिवसको रूपमा मनाउने गरेको यस वर्ष "Our Nurse, Our Future, the Economic Power of Care"को नारासहित विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान तथा संसारभरि अन्तर्राष्ट्रिय नर्सिङ दिवस मनाइँदैछ। गुणस्तरीय स्वास्थ्य सेवाको प्रमुख मेरुदण्ड भनेको नर्सिङ सेवा हो। कोभिड-19को विश्व महामारीको लहर र अन्य समयमा पनि सीमित स्रोत साधन, सेवा सुविधा उपलब्धताको बावजुद पनि दिनरात नभनी बिरामीहरूको उपचार सेवामा तपाईँहरूको समर्पण तथा अथक प्रतिबद्धता, करुणा र विशेषज्ञताका लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूको असीम करुणा र अथक प्रयासले हरेक दिन अनगिन्ती बिरामीहरूको जीवनमा उज्यालो हाँसो ल्याउँदछ। स्वास्थ्य सेवाको धड्कन, मानवताको वास्तविक सारलाई मूर्त रूप दिन सफल हुन भएकोमा मन मस्तिष्कबाट नै सम्पूर्ण नर्सहरूप्रति हामी नतमस्तक छौँ। तपाईँहरूको कार्यप्रतिको अनुशासन, सेवाप्रतिको समर्पणतालाई कदर गर्दै अभिवादन गर्दछु। अविश्वसनीय कामको लागि प्रशंसा र मान्यताले भरिएको आजको दिनको मुक्त कण्ठले प्रशंसा गर्दै पुनः एकपल्ट अन्तर्राष्ट्रिय नर्सिङ दिवसको शुभकामना गर्दै प्रतिष्ठानको नेपाल नर्सिङ एसोसिएसनबाट आयोजना गरिएको कार्यक्रमहरूको भव्य सफलताको शुभकामना व्यक्त गर्दछु। हाम्रो अस्पताल निर्देशक सरले पठाउनु भएको शुभकामना सन्देश हो। अब हाम्रो नर्सिङ सेवा यदि हेर्ने हो भने मैले धेरै ठाउँमा काम गरेको छु, प्राइभेट, इन्डियाको प्राइभेटदेखि लिएर इन्डियाको ठुल्ठुलो गभर्मेन्टमा। तर हाम्रो नर्सिङ सेवा भने अरूभन्दा पनि कम छैन म भन्न चाहन्छु आज यही मञ्चबाट। र यसको उदाहरण यो पनि छ, हामी विश्वमा नै छौँ, हरेक ठाउँमा छौँ। यहाँबाट नर्सिङ सेवा दिइरहेको युएस, युके, क्यानाडा हरेक ठाउँमा छौँ। र त्यहाँ पनि हाम्रो साथीहरूले सोध्ने गर्छ, हाम्रो नेपालको नर्सिङहरू कस्ता छन्? फिडब्याक भनेको ए ग्रेडको हुन्छ, धेरै राम्रो काम गर्दै हुनुहुन्छ। र डाक्टर सरले भनिहाल्नुभयो, यसमा धेरै भनिराख्नु पर्दैन। यसमा चाहिँ नर्सिङ एसोसिएसनले चाहिँ सरकार समक्ष र बाँकी सबैले हाम्रो नर्सिङ कसरी रिटेन हुन्छ, अहिले पनि हेर्नु हो भने अहिले म आफ्नो कन्फरेन्समा गएको थिएँ, त्यहाँ के थियो भन्दाखेरि फर्स्ट डेको फर्स्ट प्रोग्राममा के थियो भने how to retain nursing power, कसरी रिटेन गर्ने, नर्सिङ पावर कसरी रिटेन गर्ने भने म्याथ छँदै छैन, वर्क फोर्सै छैन। 1 लाख अहिले सरले भन्नुभयो, नर्सिङ चिफ सरले भन्नुभयो रेजिस्टर्ड छ, तर 1 लाख जति यहाँ कार्यरत नहुनु, आधीभन्दा धेरै हाम्रो विदेशमै हुनुहुन्छ। त कसरी देशमै हाम्रो नर्सिङ गरेका स्टाफहरूलाई राख्न सकियोस्, त्यसको लागि पनि गाइडलाइन बनाउनु आवश्यक छ र सरकारलाई पनि भन्न आवश्यक छ।
अन्तर्राष्ट्रिय नर्सिङ दिवस हामी मनाउँदैछौँ। यसै सिलसिलामा आज यो जुन कार्यक्रम मनाइयो, यो आयोजक समितिलाई म प्रतिष्ठानको तर्फबाट धन्यवाद दिन चाहन्छु। म धेरै कुरो जान्दिनँ, अस्पताल क्षेत्रको मान्छे म होइन, तर मैले नर्सको भूमिकालाई सामान्यतया हेर्दा कुनै बिमारी आउँछ, डाक्टरले यसो जाँच्छ, त्यस पछाडि होल फङ्सनिङ गर्ने काम नर्सेसहरूले गर्छ। त्यो नर्सहरूले प्रशासनसँग सम्बन्ध गर्छ, बिमारीको मान्छेसँग सम्पर्क गर्छ, डाक्टरसँग सम्पर्क गर्छ र जीवन दान दिन्छ। त्यो जीवन दान दिनु सबभन्दा ठुलो कुरो हो नर्सेस। नर्स, मलाई पनि पहिलाको नर्स यसो हेर्दाखेरि आफ्नो लागि दुखी छ, पैसा छैन, पैसाको अभाव छ, बल्ल बल्ल कति पैसा लिएर पढ्यो, जागिर खान गयो, पैसा थोरै छ। एक्सप्लोइटेसनको कुरो अघि आइसक्यो, म धेरै भन्न चाहन्न। सरकारले उचित नीतिहरू अवलम्बन गर्नुपर्छ र हाम्रो हेराइमा, हाम्रो सोचाइमा पनि परिवर्तन आउनुपर्छ। हामी सबै डाक्टरहरू डाक्टर भन्छौँ, तर डाक्टरभन्दा घर परिवार जस्तै आमा बाबुको जसरी बसिन्छ त्यस्तै किसिमले नर्सहरूले भूमिका खेलेको हुन्छ। त्यो र धेरै प्रतिष्ठानको तर्फबाट नर्सेसहरूलाई गर्नुपर्ने हाम्रो आर्थिक क्षमता चाहन्छु। पलायन छ, मानव सबै यङ जेनेरेसन नै पलायन छ। नर्सेस त झन् क्वालिफाइड म्यान पावर सबै बाहिर गइराखेको छ। र तपाईँहरूलाई नदिए पनि म एउटा कुरो चाहिँ अनुरोध गर्न चाहन्छु, तपाईँलाई केही दिएको छैन तर आत्मसन्तुष्टि छ, मानवतासँग सम्बन्धित छ तपाईँहरूको पेसा। अहिले पनि मैले यसो सोच्दैछु, तपाईँहरू सबै नर्सेसहरू यहाँ बस्नुभएको छ, त्यो बिमारीलाई कसले हेर्दै होला हो, त्यो फर्क दिएको छ कि जस्तो आभास हुन्छ। र यसले यति महत्त्वपूर्ण छ नर्सहरूको योगदान, व्याख्या गरेर साध्य छैन। मैले यति मात्रै भन्छु। र तपाईँहरूको यो अन्तर्राष्ट्रिय नर्सिङ दिवसको उपलक्ष्यमा बीपीकेआइएचएसको तर्फबाट म सम्मान प्रकट गर्न चाहन्छु। मैले धेरै दिन सक्दिनँ, आर्थिक उपलब्धता मैले दिन नसकुला, तर सम्मान त दिन सक्छु। मैले तपाईँहरूलाई सम्मान दिएँ। तपाईँहरू आत्मग्लानि नहुनुहोस्, अगाडि बढ्नुहोस्, परोपकार गर्नुहोस्। आर्थिक पनि केही त चाहिन्छ चाहिन्छ, त्यसको निमित्तमा हामी जुधौँ, सरकारसँग जुधौँ, हामीले फन्ड कलेक्सन गरौँ। नारै छ नि त, हाम्रा नर्सहरू हाम्रा भविष्य हुन्। ल कति राम्रो नारा छ हेर्नु त, the economic power of care भन्छ। ल हेर्नु त, ती माथि कति राम्रो नारा छ। बडा खुसी लाग्यो तपाईँहरू यहाँ आउनुभएको छ। मैले त खास सम्पर्क पनि भएको थिएन, यसो हेर्छु सारा नर्सले भरिएको छ। यत्रो नर्स त प्रतिष्ठानमा छ जस्तो पनि मलाई लागेको थिएन। बिचरा गएर कसैसँग भन्ने अवसर पनि पाउँदैन, प्रशासनसँग आउने क्षमता पनि छैन, उसको हाइरार्की छ, ऊ त्यसै जान पनि सक्दैन, ऊ मुरमुरिएको छ भित्रभित्र, उसका वेदनाहरू कति छन् त्यो यसो हेर्दा पनि उसको अनुहारबाट पनि झल्किन्छ। अरे अन्तिममा तपाईँहरूको जीवन सुखमय बनोस्, प्रतिष्ठानमा तपाईँहरू कार्यरत रहनुहोस्, अति इमान्दार साथ भएर तपाईँहरूले काम गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँहरूसँग पुनः सम्मान गर्दै तपाईँहरूको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछु। जय बीपीकेआइएचएस, जय नर्स।
सञ्जीव कुमार शर्माज्यू, रजिस्ट्रार प्राध्यापक डाक्टर सूर्य प्रसाद सङ्ग्रौलाज्यू, डेप्युटी डाइरेक्टर डाक्टर लोकेश जयसवालज्यू, चिफ कलेज अफ नर्सिङ रमानन्द चौधरीज्यू र आजको यस नर्सिङ दिवसमा पाल्नुभएका राजनीतिक दलका सम्पूर्ण नेतागणज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हुनुभएका यस विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट पाल्नुभएका डाक्टर, नर्स र सम्पूर्ण पत्रकारज्यूहरूलाई म हार्दिक न्यानो अभिवादन टक्राउँदछु। आज अन्तर्राष्ट्रिय रूपमा 204औं नर्स दिवस मनाइराखेको छ र सम्पूर्ण नर्स चिकित्सकमा रहनुभएका सम्पूर्ण नर्सहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु। आज 1974मा जुन आज Florence Nightingale the lady with the lamp भनेर चिनारी गएको उहाँको जन्मदिन भनेर आज हामी मनाइरहेका छौँ, जसले आज नर्स दिवस भनेर विश्वभरि मनाइराख्नु भएको छ। र यो नर्स भन्ने जुन अहिले नर्स काम गरिराख्नु भएको छ उहाँहरूलाई म सम्मान र सलाम गर्न चाहन्छु। उहाँले गर्नुभएको योगदान हामीले जति प्रशंसा गरे पनि अपूर्णै हुन्छ। त्यसकारण नेपालमा नर्स पहिलोचोटि पढ्नुहुने सन् 1963मा नर्स काउन्सिलले सुरु गर्यो यो नर्स दिवस मनाउनुलाई। त्यसपछि लामु अमात्य भन्नेले इस्वी सम्वत 1954मा नर्स पढ्नुभएको पहिलो व्यक्ति रहेको छ र त्यसकारण अहिले 1956देखि यो सुरु भएको छ र नेपाल सरकारद्वारा प्रथम नर्स घोषणा इस्वी सम्वत 2017देखि सुरुवात भएको हो र यस क्षेत्रबाट काम गर्नुहुने सम्पूर्ण नर्सज्यूहरूलाई चाहिँ म कोटी कोटी नमन गर्छु, जसले आज बिरामीलाई 24 घन्टा सेवा प्रदान गरिराख्नु भएको छ। र अघि भर्खरै हाम्रो डाक्टर साहबले भन्नुभयो, सञ्जीव शर्माजीले, डाक्टरले त यसो आएर हेरेर जानुहुन्छ, 24 घण्टा बिरामीको सेवा सुसार गरेर बिरामीलाई स्वस्थ बनाउने काममा नर्सको ठुलो योगदान रहेको छ। त्यसकारण उहाँहरूले एउटा परोपकार काम गरेर जीवन समर्पण गर्नुभएको छ। यसलाई मैले एउटा दिवस बनाउँदिनँ, आज हाम्रो नर्सहरूको एउटा राष्ट्रिय चाडको रूपमा, अन्तर्राष्ट्रिय चाडको रूपमा मनाउनुपर्छ। यो अन्तर्राष्ट्रिय चाड हो। आजको दिन हामीले कति बिरामीलाई हेर्नलाई हस्पिटलमा गएका छैनौँ भनेर अघि भर्खर भन्नुभयो रजिस्ट्रार सरले। त्यसमा पनि हामीलाई एक दिन पनि छुट्टी हुँदैन जस्तो महसुस फिल भएर उहाँले त्यो कुरा गर्नुभयो। डाक्टर साहब त हेरिसक्नुभयो बिरामीलाई हेर्नुलाई। र यस्तो क्षेत्रबाट काम गरिराख्नु भएको हुँदा पनि सरकारको ध्यान आकर्षण भएको छैन। म आफै अहिले कोशी प्रदेशको सभासद भएर यहाँ हजुरहरूले मलाई निम्ता गरेर मलाई आजको यो कार्यक्रममा प्रमुख अतिथि बनाउनु भएकोमा सम्पूर्ण बीपीकेआईएचका समितिलाई, कार्य समितिलाई नै म हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। मैले पटक पटक विपि कोइरालाको विषयमा मैले सदनमा आवाज उठाइरहेको छु। यहाँको व्यथिति देखेर मैले धेरैपल्ट आवाज उठाउने गरिरहेको छु, तर मैले आवाज उठाउँदाखेरि सुनाइ भइरहेको छैन। यहाँको डाक्टर नर्सहरूको, कर्मचारीको हरेक क्षेत्रबाट मैले आवाज उठाइरहेको छु। मलाई पनि दुःख लागिरहेछ, हाम्रो कुराहरू सुनाइ भइरहेको छैन। त्यसकारण माथिबाट नै हाम्रो स्वास्थ्य मन्त्री आउनुभएको थियो मन बस्नेतजी, उहाँलाई पनि मैले यहाँ ज्ञापन पत्र बुझाएको थिएँ। त्यसकारण आज नर्सहरूले जुन काम गर्नुभएको छ, उहाँहरूको पारिश्रमिक थोरै छ र उहाँहरूले दिनरात आफ्नो घरको परिवारलाई पनि छोडेर समाज र राष्ट्रको लागि सेवा गर्दै आइराख्नु भएको छ। त्यसको लागि हामी सम्मान गर्न चाहन्छौँ। र अहिले नीतिगत रूपमा हामीले निर्णय गर्ने ठाउँमा पुगेर पनि हामीले उहाँहरूलाई चाहिँ एउटा सेवा सुविधा बढाइदिनुपर्छ भन्ने कुराहरू पनि राखिरहेका छौँ। आज एउटा स्वयंसेविकाले तुरन्त पुग्ने ठाउँमा उहाँहरूले चाहिँ महिलाहरूलाई सुत्केरी गराउन पुग्नुहुन्छ। त्यस्ता महिला दिदीबहिनीहरूलाई चाहिँ सरकारको ध्यान यत्तिकै 24 घण्टा खटिराख्नु भएको छ। डाक्टर पेसामा लाग्नुहुने डाक्टरहरू खटिराख्नु भएको छ, तर धेरै हामीले कुरा आवाज उठाउँदा पनि त्यो कार्यान्वयन गर्न सकिरहेको छैन। त्यसकारण आजको यो अन्तर्राष्ट्रिय 24औं नर्स दिवस भव्य र सभ्य रूपमा विश्वभरि नै मनाइराखेको छ। यसको लागि एकदमै मेरो व्यक्तिगत तर्फबाट र कोशी प्रदेशको तर्फबाट हार्दिक हार्दिक बधाई तथा शुभकामना भन्न चाहन्छु। र हामीले भए राम्रो हुन्थ्यो जस्तो लाग्छ, तर म जतिखेर पनि आवाज त उठाइराखेको छु र स्वास्थ्यको क्षेत्रमा एकदमै कृतज्ञ भएर हजुरहरूले गर्नुभएको योगदानलाई बिरामीको रोग पनि निको हुन्छ, हामी आफैले नै सार्थक पाएका छौँ। त्यस कारणले नर्स दिदीबहिनीहरूले एकदमै राम्रो व्यवहार, बोलीमा एकदमै विचारमा संयम भएर गरिराख्नु भएको छ। अझै पनि राम्रो गरेर गर्नुभयो भने बिरामीलाई एकदमै औषधि नै खानु पर्दैन। जसरी हाम्रो फ्लोरेन्स नाइटिङ्गेलले रातभरि बत्ती बालेर भए पनि उहाँहरूले सेवा गर्नुभएको स्मरणलाई नै आज सम्झेको हो। त्यसकारण यो आजको २०४औं अन्तर्राष्ट्रिय विश्व नै एउटा नर्सहरूले गर्नुभएको योगदानलाई नै सम्मान गर्न चाहन्छु। धन्यवाद।
Resilience have guided countless patients and inspired generations of caregivers. Here's to the 20 plus years of your service of making differences.
Your journey has been our selfless sacrifice and steadfast dedication to the well-being of others. Today, we came together to express our deepest gratitude and appreciation for your remarkable services.
It is our distinct honor to invite you to join us on the stage to receive a well-deserved certificate of appreciation in the recognition of your 20 plus years of exemplary nursing service.
यस नेपाल नर्सिङ सङ्घ विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान इकाइ समिति धरानद्वारा २०४औं अन्तर्राष्ट्रिय नर्सिङ दिवसको अवसरमा विपि कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको नर्सिङ क्षेत्रमा 20 वर्ष कार्यविधि पुरा गरी बिरामीको उपचार तथा सेवा जस्तो मानवीय पवित्र सेवा मार्फत आफ्नो तथा आफ्नो घर परिवार र समाजको लागि तपाईँले गर्नुभएको अतुलनीय योगदानले उच्च कदर गर्दैछ। धन्यवादका साथ आगामी दिनहरूमा पनि यसको निरन्तरता कार्य सेवाको अपेक्षा राख्दछौँ। तपाईँको सुस्वास्थ्य, उत्तरोत्तर प्रगति एवं उज्जवल भविष्यको कामना सहित यो प्रशंसा पत्र प्रदान गर्दछौँ। Request Professor Pushpa Parajuli ma'am to receive the honor. Again, likewise, we would like to request Professor Dr. Tara Saha ma'am
I would like to request Professor Ramananda Chaudhary sir to take the award.
To receive the honor.
Likewise, I sir to kindly come up the stage and receive your award.
Request Additional Professor Upendra Yadav sir to receive the honor.
Likewise, I would like to request Senior Nursing Officer.
We would like to have you on the stage to receive the honor.
Likewise, I would
Please welcome Nursing Officer.
Likewise, I would like to request
We would like to request Nursing Officer Bejuka Kumari Pulami ma'am to receive the
Anna Kumari Chaudhary ma'am to please take the honor.
We would like to request Nursing Officer Indu Kumari Singh ma'am to receive the
I would like to request Nursing Officer Neelam Kumari Mandi her honor.
Similarly, we would like to receive the honor.
Please welcome Nursing Officer her honor.
Now, we would like to request
Likewise, I would like to request Nursing Officer Jamuna Devi Bhurtel ma'am.
Officer Susan Lama ma'am to receive the honor.
Likewise, I would like to request
Shrestha ma'am to receive the honor.
Likewise, I would like to request Nursing Officer.
Continuing with the
Receive her honor.
Similarly, we would like to request Senior Staff Nurse
Dilmaya Kunwar to receive her honor.
To receive the honor.
Now, I would like to request Senior Nurse Seetal Sharma to receive her honor.
Sita Dhakal ma'am to receive the honor.
I would like to call upon the stage
To receive this honor.
Likewise, I would like to request receive her honor.
Similarly,
Now, I would like to request Mila Rai ma'am to come up the stage and receive her honor.
We would like to request Senior Staff Nurse Miss Rosita Shakya to come on the stage to receive
her honor.
Similarly, we would like to
Similarly, please welcome Senior Staff Nurse Young Devi.
Similarly, we would like to request Senior Staff Nurse to receive this honor.
Likewise, I would like to request Likewise, Sobha Kamath ma'am to please come up the stage and take her award. Now, I would like to request please come up the stage and receive her honor.
We would like to request Senior ANM Miss Ambika Neupane to come on the stage.
Also, I would like to welcome Senior ANM ma'am Anita Rai ma'am to The honor.
Also, we would like to request Senior A
Lima Devi Bhandari ma'am to please come up the stage and receive her honor.
Miss Bina Kumari Chaudhary to receive this honor. ANM Miss Bindu Devi Wagle to receive this honor.
Likewise, Chandrakala Limbu ma'am to please come up the stage and receive the honor. Please come up the stage and receive her honor.
Miss Dhan Kumari Rai to receive this honor. Likewise, please.
We would also like to invite Senior ANM.
We would like to request Senior ANM Miss Gayatri Kumari Chaudhary ma'am to receive this honor. We would like to request Senior ANM Miss Harikala Shrestha to receive this honor. To receive this honor. Likewise, we would like to request
Senior ANM Kavita Devi Guragai ma'am to please come up the stage and receive her. Please come up the stage and receive her award. Likewise, I would like to request stage and receive her honor. Now, I would like to request forward and receive her honor.
Likewise, we would like to request Kumari Rai to receive the honor. Also, we would like to request Senior ANM Miss Maina Shrestha to receive.
Senior ANM Meena Devi Bhandari ma'am to please come up the stage and receive her honor. Meena Kumari Khawas ma'am to please move forward and receive her honor. Receive her honor.
Also, we would like to request Senior ANM Miss.
Likewise, I would like to welcome honor. Similarly, I would like to request Dhan Kumari Rai ma'am up and receive the honor.
Continuing with the ceremony, we would like to request Adhikari ma'am to receive this honor. Likewise, we would like to request
And I would like to request Rama Basnet ma'am to please come up the stage and receive her honor.
Likewise, we would like to request Senior ANM Miss. Similarly, we would like to request Senior ANM Kumari Singh to receive this honor.
Similarly, we would like to request Rita Kumari to receive her honor. Now, I would like to welcome Roshan Kumari Chaudhary to receive her honor.
ANM Miss Rupa Subba to come on the stage to receive this honor.
We would also like to Koirala ma'am to please come up the stage and receive her honor. Again, I
Thank you. Honor. Likewise, we would like to request.
Similarly, I would like to request Srijana Pradhan ma'am to please come up the stage and
We would like to request Senior ANM Miss Susan Rai.
Now, I would like to welcome Uma Shah ma'am to please come up the stage. Similarly, I would like to request Senior ANM Yashoda Bhattarai ma'am to please come up the stage and Urmila Rai ma'am on the stage to receive her honor. Applause.
Thank you so much, sir, Dr. Indra Limbu, sir. Of Nepal, particularly in Dharan, associated with BP Koirala Institute of Health Sciences, plays a vital role in supporting and empowering nurses to deliver high-quality care, promoting professional excellence and advocating for a healthcare system that values and recognizes contribution of nurses.
We would like to call for now respected Anila Yadav ma'am, Vice President of NAN, to provide vote of thanks. Please welcome her with a huge round of applause.
हाम्रो यो अडिटोरियम हलमा उपस्थित महानुभावहरूलाई मेरो तर्फबाट साथै सबैजनाले एकचोटि जोडले ह्याप्पी नर्सेस डे। फेरि पनि यसरी नै मनाउन पाऊँ यस्तै साथीहरूले भन्दै अब अगाडि हामी चाहिँ बढ्दैछौँ, होइन? हाम्रो respected ma'am, chief guest welcome छ हाम्रो यो प्रोग्राममा। साथै हाम्रो रेक्टर सरलाई पनि welcome छ। साथै हाम्रो Registrar sir, respected Registrar sir, respected Deputy Director sir, respected College of Nursing Chief sir, साथै हाम्रो मेट्रोन म्याम र साथसाथै हाम्रो एकदम की पर्सनहरू, होइन, त्यस्तै हाम्रो डिफ्रेन्ट डिपार्टमेन्टको एचओडी सरहरू, म्यामहरू, साथै हाम्रो फ्याकल्टिजहरू, हाम्रो रेस्पेक्टेड रिटायरमेन्ट दिदीहरू, साथै हाम्रो रेस्पेक्टेड इन्चार्ज सुपरभाइजर म्याम, साथै मेट्रोन, साथै इन्चार्ज म्यामहरू र दिदीहरू र बहिनीहरू। प्रोग्राम गरिसकेपछि हाम्रो समापन गर्नुपर्ने हुन्छ। यो अवसर मलाई प्रदान गर्नुभएकोमा म चाहिँ नामको भाइस प्रेसिडेन्ट रन्जा यादव हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सबैजनालाई र मेन चाहिँ हाम्रो प्रोग्राम कमिटीलाई। साथै भोट अफ थ्याङ्क्समा चाहिँ हाम्रो चिफ गेस्ट यशोदा म्यामलाई हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँको बिजी सेड्युलको बावजुद पनि हाम्रो यस्तो अवसरमा जस आइदिनु भयो र साथै यसको साथसाथै हाम्रो Registrar sir, Rector sir, Deputy Director sir र हाम्रो College of Nursing Chief sir, Matron ma'am, HOD सरहरू, कलेज अफ नर्सिङ, त्यस्तै फ्याकल्टी सर म्यामहरू, हाम्रो एचओडी डाक्टरहरू र साथै हाम्रो डिप्युटी सुपरभाइजर म्याम, साथै हाम्रो शाखा अधिकृत सरहरू, त्यस्तै शाखा कर्म वार्ड इन्चार्जहरू।
Thank you so much, ma'am, for your valuable brief for the NAN unit.